जय मसीह। सम्पूर्ण प्रभुको प्रियजनहरूलाई यो सुन्दर समय म तपाईहरूको बीचमा प्रभुको जीवित वचन ल्याएर आएको छु। बाइबलले भन्दछ, जोसँग वचन छ त्योसँग जीवन छ। प्रियजनहरू, आज म तपाईहरूको बीचमा परमेश्वरबाट जन्मेको व्यक्तिका गुणहरूलाई म तपाईहरूको बीचमा बोल्न गइरहेको छु। यहाँनिर चारवटा कुराहरू, चारवटा गुणहरू म तपाईको बीचमा बोल्नेछु र परमेश्वरलाई महिमा भएको होस्। र योभन्दा पहिले पनि मैले तपाईहरूको बीचमा नयाँ जन्म भनेको के हो र यो कसरी प्राप्त गर्न सक्छौँ भन्ने बारेमा मैले बोलेको थिएँ। तर आज चाहिँ परमेश्वरबाट जन्मेको व्यक्तिको गुणहरू कसरी थाहा हुन्छ, त्यो गुणहरू त्यसमा कसरी देखिनुपर्छ भन्ने कुरा म बोल्न गइरहेको छु। त्यसमा टोटल चारवटा गुणहरू छन् र पहिलो गुण चाहिँ परमेश्वरबाट जन्मेको व्यक्तिले कहिले पनि पाप गर्दैन, तर उसको हृदयमा चाहिँ परमेश्वरको स्वभाव हुँदछ भनेर पहिलो यूहन्ना 3 अध्यायको 9 पदमा लेखेको छ। त्यो म तपाईहरूको बीचमा पढ्न चाहन्छु। परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन, किनकि उहाँको स्वभाव त्यसमा रहन्छ र त्यसले पाप गरिरहन सक्दैन, किनभने त्यो परमेश्वरबाट जन्मेको हो। परमेश्वरलाई धन्यवाद भएको होस्, परमेश्वरको महिमा भएको होस्। यो वचनले भन्छ उसले पाप गर्न सक्दैन, त्यो अधिकार छैन, किनकि त्यो परमेश्वरबाट जन्मेको हो। परमेश्वरले पनि कहिले पाप गर्नु भएन, उहाँ पाप रहित रहनुभयो र उहाँ पवित्र रहनुभयो। आज उहाँको छोराछोरी, उहाँमा जन्मेको व्यक्ति पनि पवित्र भएको प्रभु मन पराउनुहुन्छ। र यहाँ अर्को मन परेको कुरा के हो भने उहाँको स्वभाव त्यसमा रहन्छ। उहाँको भनेको परमेश्वरको स्वभाव त्यो व्यक्तिमा रहन्छ जो चाहिँ परमेश्वरबाट जन्मेको छ। अब पिताको सबै गुणहरू त्यसमा आउँदछ, किनकि ऊ परमेश्वरबाट जन्मेको हो। त्यो पिता परमेश्वरको आत्माद्वारा जन्मेको कारण त्यो गुण त्यसमा आउँदछ। यदि गुण आएन भने त्यो चाहिँ परमेश्वरबाट जन्मेको हुँदैन। आज कसैको घरमा नानी जन्म्यो भने त्यसको आमा बुवाको गुण त्यसमा आएन भने अनि आमा बुवाले त्यसलाई के गर्छ? शङ्का गर्छ। अनि त्यो बच्चा पनि बढ्दै गयो, त्यसको गुण चाहिँ आफ्नो आमा बुवाप्रति छैन, अरू कुनै प्रति छ भने त्यसलाई पनि आफै खिन्नता हुँदछ, आफै खिन्नताको कुरा हुँदछ। त्यसै गरेर आज परमेश्वरबाट जन्मेको व्यक्तिको गुण चाहिँ परमेश्वरकै स्वभावमा हुन आवश्यक छ र त्यसले पाप गर्दैन भनेर यो वचनले भन्छ। परमेश्वरको स्वभाव चाहिँ उहाँ पवित्रताको स्वभाव थियो, पवित्र हुनुहुन्थ्यो, उहाँ प्रेम गर्ने हुनुहुन्थ्यो, प्रेमको स्वभाव थियो, उहाँ दया गर्ने दयालु स्वभाव थियो, उहाँ विनम्र नम्र स्वभाव थियो, अनि उहाँ चाहिँ अर्काको निम्ति आफ्नो प्राणसम्म दिने स्वभाव उसमा थियो। र उहाँ चाहिँ यति मात्र होइन, अरूको निम्ति प्रार्थना गरिदिने, अरूको निम्ति भलाइ गर्ने, अरूको निम्ति राम्रो सोच्ने उहाँभित्र स्वभाव थियो। आज परमेश्वरबाट जन्मेको विश्वासीको जीवनमा पनि त्यो स्वभाव हुन आवश्यक छ। यदि त्यो स्वभाव उसमा छ, उसले पाप गर्दैन भने त्यो विश्वासी, त्यो व्यक्ति चाहिँ के हो भने परमेश्वरबाट जन्मेको विश्वासी हो। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि दोस्रो कुरा छ, परमेश्वरबाट जन्मेको व्यक्तिले चाहिँ धार्मिकतामा जीवन जिउँदछ भनेर बाइबलले भन्दछ। पहिलो यूहन्ना 2:29 पद म पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, उहाँ धार्मिक हुनुहुन्छ भन्ने कुरा यदि तिमीहरूले जान्यौ भने यो कुरा तिमीलाई निश्चय होस् कि धार्मिकतामा चल्ने हरेक परमेश्वरबाट जन्मेको हुन्छ। आमेन। परमेश्वरलाई धन्यवाद भएको छ। यहाँनिर प्रभुको वचनले भन्छ कि परमेश्वरबाट जन्मेको विश्वासी या व्यक्ति चाहिँ धार्मिकतामा चल्दछ। चल्नु भनेको के हो? उसको दिन प्रतिदिनको जीवन, कार्यशैली, उहाँको रहन सहन त्यो व्यक्तिको कस्तो छ है, शरीरमा छ कि धार्मिकतामा छ? यदि ऊ शरीरमा छ भने ऊ परमेश्वरबाट जन्मेको छैन, अझै पनि शरीरको अभिलाषामा ऊ जिउँदछ है, परमेश्वरको अभिलाषामा होइन, आत्माको अभिलाषामा होइन, संसारको अभिलाषामा, पापमय स्वभावमा जिउँदछ भने त्यस्तो व्यक्ति चाहिँ परमेश्वरबाट जन्मेको हुन सक्दैन। रोमी 8 अध्यायको 5 पदले भन्छ, किनभने पापमय स्वभावमा अनुसार चल्नेहरूले शरीरको कुरामा मन लगाउँछ, तर आत्माका अनुसार चल्नेहरूले आत्माको कुरामा मन लगाउँदछ भनेर वचनले भन्दछ। आज प्रियजनहरू, कति विश्वासी यो संसारमा पाउँछ, धेरै किसिमको विश्वासी छ, धेरै इसाईहरू छ, तर केवल प्रार्थनाको समयमा, सङ्गतिको समयमा, उपवासको समयमा मात्र ऊ चाहिँ आत्मामा चल्छ। तर ऊ जब एक्लो हुन्छ, जब ऊ संसारमा हुन्छ, तर शरीरमा चल्छ भने त्यो चाहिँ परमेश्वरबाट जन्मेको व्यक्ति होइन, परमेश्वरबाट जन्मेको व्यक्ति होइन। तर हामी बाइबलमा पाउँछौँ प्रियजनहरू, धेरै प्रभुको जनहरू चाहिँ आत्माबाट चल्दथे। जस्तै हामी योसेफलाई हेरौँ, योसेफले के गरे? हमेसा आत्मा अनुसार चल्दथे, धार्मिकतामा चल्दथे। उनको सामने पाप आयो, उनको सामने समस्या आयो, उनको सामने पीडा आयो, उनको सामने दुःख आयो। यतिकै उनका भाइहरूले उसलाई धेरै सताएर उसलाई एउटा अरू मिश्रीको हातमा बेचिदियो। अनि त्यसपछि त्यो ठाउँमा गएर पनि त्यो एउटा पोथिफरको स्वास्नीले उसलाई पापमा डुबाउन खोजी, पाप गर्न लगाउन खोजी। तर योसेफ चाहिँ आत्मा अनुसार चल्ने भएको कारणले गर्दा उसले त्यो ठाउँमा पाप गरेन। तर परमेश्वरलाई धन्यवाद भएको होस्, ऊ चाहिँ परमेश्वरको महिमाको निम्ति त्यो ठाउँबाट टाढा भाग्यो। प्रियजनहरू, टाढा भाग्यो। किन भाग्यो भने ऊ चाहिँ परमेश्वरबाट जन्मिएको व्यक्ति थियो। त्यसकारण परमेश्वरबाट जन्मेको व्यक्ति चाहिँ शरीरमा होइन तर आत्मामा चल्दछ। यहाँनिर यसो पनि आत्मामा चल्नु भएको कारणले गर्दा परमेश्वरलाई महिमा भएको होस्। उहाँ पछि ठुलो परमेश्वरको एउटा असल दास भएर त्यहाँ त्यो ठाउँमा उहाँलाई प्रभुले धेरै माथि उचाल्नु भएको कुरा हामी बाइबलमा पाउँदछौँ। उहाँलाई एउटा प्रधानमन्त्रीकै पद दिएको कुरा पनि हामी पाउँदछौँ मिश्र देशमा हुँदाखेरि उहाँ चाहिँ। त्यसकारण यदि तपाईँ पनि नयाँ गरी जन्मनु भएको छ भने शरीरको कुरामा होइन तर आत्माको कुरामा चल्नुहोस्। अनि जब आत्माको कुरा तपाईँ चल्नुहुन्छ भने तपाईँ नयाँ गरी जन्मनु भएको छ। अनि अर्को तेस्रो कुरा चाहिँ परमेश्वरबाट जन्मेको व्यक्ति चाहिँ एक अर्कालाई प्रेम गर्दछ। यो कुरा महत्त्वपूर्ण कुरा छ। यो परमेश्वरको आज्ञा पनि हो। उहाँले भन्नुभयो, तिमी आफ्नो छिमेकीलाई आफै चाहिँ प्रेम गर भन्नुभयो। अनि परमेश्वरले यहाँनिर प्रभु येशूले दुईवटा महत्त्वपूर्ण कुरा गर्नुभयो प्रेमकै बिचमा है। पहिलो प्रेम चाहिँ उहाँले के गर्नुभयो? पिता परमेश्वरलाई गर्नुभयो। दोस्रो प्रेम चाहिँ मानवलाई गर्नुभयो। आज त्यही प्रेम हामीले पनि गर्नुपर्छ। त्यही प्रेम परमेश्वरबाट जन्मेको व्यक्तिले गर्नुपर्छ। आज कतिजना भन्छ म परमेश्वरबाट जन्मेको व्यक्ति हुँ, म नयाँ गरी जन्मेको व्यक्ति हुँ भन्छ। तर कतिजनाले आफ्नो भाइलाई, आफ्नो छिमेकीलाई, आफ्नो विश्वासी मण्डलीलाई हृदयदेखि प्रेम गर्न सक्दैन। त्यस्तो व्यक्ति चाहिँ परमेश्वरबाट जन्मेको हुँदैन। त्यस्तो व्यक्ति चाहिँ परमेश्वरबाट जन्मेको हुँदैन भनेर बाइबलले भन्छ। कतिजनाले प्रेम त गर्छ, मन परेको व्यक्तिलाई मात्रै प्रेम गर्छ। मन परेको व्यक्तिले त संसारमा सबैले प्रेम गर्छ एकअर्कालाई है। बाइबलमा पनि भन्छ, यदि तिमीहरूसँग प्रेम गर्नेहरूलाई मात्र प्रेम गर्छौ भने तिमीहरूलाई के इनाम छ? के महसुल उठाउनेहरूले पनि यस्तै गर्दैन भनेर प्रभु येशूले भन्नुभएको छ। तिमीले प्रेम गर्नेलाई मात्रै प्रेम गर्छौ भने त्यसमा के इनाम छ भनेर प्रभु येशूले यहाँनिर क्वेसन सोध्नु भएको छ। यसको मतलब के हो भने अब हामीले हाम्रो शत्रुलाई पनि प्रेम गर्नु पर्यो, हामीलाई घृणा गर्नेलाई पनि प्रेम गर्नु पर्यो, हाम्रो कुरा काट्नेलाई पनि प्रेम गर्न सक्नु पर्यो। त्यो चाहिँ जसले सक्दछ त्यो चाहिँ परमेश्वरबाट जन्मेको व्यक्ति हो भनेर यो बाइबलको वचनले भन्दछ। प्रियजनहरू, आज तपाईँ पनि आफैलाई जाँच्नुहोस्। जसले शत्रुलाई पनि प्रेम गर्छ, आफूलाई घृणा गर्ने व्यक्तिलाई पनि प्रेम गर्छ भने त्यो व्यक्ति चाहिँ परमेश्वरबाट जन्मिएको। येशूले पनि त्यही गर्नुभयो। प्रियजनहरू, आफ्नो शत्रुलाई पनि उहाँले प्रेम गर्नुभयो। त्यसकारण त उहाँले कलवरी क्रुसमा त्यति दुःख कष्ट पीडा सहनुभयो। अनि उहाँलाई जति पनि थुके कुटे, उहाँको शिरमा काँटाको मुकुट लगाए, उहाँलाई यति पिटे, तिनीहरूलाई पनि प्रभुले के भन्नुभयो? येशूले, पिता यिनीहरू केही जान्दैन, यिनीहरूलाई क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस् भनेर भन्नुभयो। किन भन्नुभयो भने येशूले तिनीहरूलाई पनि प्रेम देखाउनु भयो र प्रेम गर्नुभयो।
त्यसकारण प्रियजनहरू, आज त्यो येशूको गुण तपाईमा छ, या परमेश्वरको गुण तपाईमा आएको छ, त्यही प्रेम तपाई अरूलाई गर्न सक्नुहुन्छ भने तपाई परमेश्वरबाट जन्मिएको व्यक्ति हो। त्यसैले परमेश्वरबाट जन्मेको व्यक्तिले चाहिँ हरेक व्यक्तिलाई, छिमेकीलाई, शत्रुलाई, आफन्तलाई, है, मण्डली परिवारलाई, विश्वासीलाई एक समान क्रिस्टी प्रेम गर्दछ र जसले त्यो गर्दछ त्यो चाहिँ परमेश्वरबाट जन्मेको हो। अनि चौथो कुरा चाहिँ परमेश्वरबाट जन्मेको व्यक्ति चाहिँ यो संसारमाथि विजय प्राप्त गर्न सक्छ है। पहिलो यूहन्ना 5 अध्यायको 4 पदमा भन्छ, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। परमेश्वरलाई धन्यवाद भएको। यहाँनिर हामी पाउँछौँ कि जो परमेश्वरबाट जन्मेको व्यक्ति चाहिँ हरेकले भनेको छ, जो परमेश्वरबाट जन्मेको हरेकले चाहिँ संसारमाथि विजय प्राप्त गर्छ। अब संसारमा के छ? पाप छ, दुःख छ, कष्ट छ, पीडा छ, निन्दा छ, समस्या छ। अनि हरेक ती समस्यामाथि, ती पापमाथि, ती निन्दामाथि है हामीले विजय प्राप्त गरेर येशूमा जन्म लिकन हामी जीवन जिराखेका छौँ भने हामी के हौँ? परमेश्वरबाट जन्मेका हौँ। आमेन। परमेश्वरबाट जन्मेका हौँ। त्यसकारण प्रियजनहरू, यहाँनिर वचनले भन्छ कि परमेश्वरबाट जन्मेको व्यक्तिले संसारलाई जित्दछ। हामी अयुबको कुरा हेर्दछौँ। अयुबको जीवनमा कति कष्ट, पीडा, समस्या आयो, यहाँसम्म कि उसको छोराछोरी नाश भयो, उसको धन सम्पत्ति नाश भयो, तर पनि उसले परमेश्वरमा विश्वास बनाइराख्यो र हरेक समस्यामाथि उहाँले विजय प्राप्त गर्यो। अनि येशूले पनि प्रियजनहरू उहाँलाई थुके, कुटे, पीडा दिए, समस्या दिए, तर पनि येशूले परमेश्वरमाथि विश्वास गरे। येशू पवित्र आत्माबाट जन्मेको व्यक्ति, परमेश्वरबाट जन्मेको व्यक्ति भएको कारणले गर्दा उहाँमाथि समस्या आउँदा पनि उहाँले विजय प्राप्त गर्नुभयो। आज तपाईँले पनि यदि साँच्चै जस्तो सुकै पनि समस्या आए तापनि तपाईँ येशूमा टेकिराख्नुहुन्छ, येशूमा बनिराख्नुहुन्छ भने संसारमाथि विजय प्राप्त गर्नुहुन्छ भने तपाईँ पनि नयाँ गरी जन्मनु भएको हो। त्यसकारण तपाईँलाई म यो वचन चारवटा पोइन्टबाट म तपाईँलाई त्यही उत्साहित गर्न चाहन्छु कि यदि तपाईँ साँच्चै परमेश्वरबाट जन्मनु भएको छ भने तपाईँ कहिल्यै पाप गर्नुहुन्न, तर परमेश्वरको स्वभावमा तपाईँ जिउनुहुनेछ अनि तपाईँ धार्मिकतामा जिउनुहुनेछ है। अनि तपाईँ चाहिँ एक अर्कालाई क्रिस्टी प्रेम गर्नुहुनेछ अनि तपाईँ चाहिँ संसारमाथि विजय प्राप्त गर्नुहुनेछ। धन्यवाद। यो वचनले तपाईँको जीवनमा प्रशस्त मात्रामा आशिष आएको होस्। जय मसीह।